महिनाभन्दा बढी चाहिँ राख्न नमिल्ने यो घाँटीमा चाहिँ डायलिसिस गर्ने प्रक्रिया सेकेन्ड चरण चाहिँ यो चाहिँ पिस्टोला भन्ने चाहिँ बनाउनु पर्दो रहेछ पाखुरा।
रोगै नलाएर मरे भए त हुने थियो, अब बाँचिन्छ कि भन्ने आश सकेर।
त्यसपछि चाहिँ फेरि अनि किडनी पनि चेन्ज गर्ने भन्ने कुरा, त्यस्तै घरको आर्थिक स्थिति अब कमजोर भए हिसाबले चाहिँ अब सबै साथीभाइहरूलाई चाहिँ आग्रह गर्दै अब अनुरोध गरेर चाहिँ केही सहयोग कतैबाट हुन्छ कि भन्ने आशले।
कहिले राम्रो हुन्छ, कहिले राम्रो हुन्छ, सबै छोराहरूलाई दुःख दिने भए मैले।
करिब टोटल अहिले 1,09,100 रुपियाँ हामीले हिजो र आजमै हामीले जम्मा गर्न सफल भयौँ।
नमस्कार, रोर the उज्यालो बिहानी सोमा सबैलाई हार्दिक स्वागत गर्दछु। रोर the उज्यालो बिहानी सो विशेष गरी हामीले समाजमा रहेका र समाजमा दबेर बसिरहेका विविध कुराहरूको आवाज उठाउने हेतुले चाहिँ सञ्चालन गरेको कार्यक्रम हो। गत प्रोग्राममा हामीले साउदी अरेबियामा वैदेशिक रोजगारको क्रममा रहेर सेक्युरिटी गार्डमा कार्यरत श्री गणेश तामाङजीको लासलाई चाहिँ नेपालमा ल्याउने सम्बन्धमा चाहिँ एउटा प्रोग्राम चाहिँ सञ्चालन गरेका थियौँ र त्यस प्रोग्राम सञ्चालन गरिराख्ने बेलामा हामीले त्यहाँबाट चाहिँ विदेशमा रहेका एकजना मित्रले आफ्नो परिचय नखुलाउने शर्तमा हामीलाई 5000 सहयोग गर्नुभएको थियो। र आजको कार्यक्रममा हामीले विशेष गरी अस्तिको भन्दा अलिकति फरक टाइपको कार्यक्रम लिएर आइरहेका छौँ। घोराही उपमहानगरपालिका 18 निवासी प्रेम कुमारी पुनमगर वर्ष 52को उहाँको दुईवटै किडनी चाहिँ फेल भइसकेपछि गत 2 महिनादेखि चाहिँ उहाँले डायलिसिसको लागि उपचाररत हुनुहुन्छ। यसै क्रममा चाहिँ उहाँको किडनीलाई ट्रान्सप्लान्ट गर्नको लागि केही चाहिँ आर्थिक सहयोग चाहिँ आवश्यक रहेको हामीलाई खबर आइसकेपछि उहाँको आर्थिक अवस्था पनि निकै कमजोर रहेको र उहाँको सम्पत्तिहरू बेचेर पनि किडनी चाहिँ ट्रान्सप्लान्ट गर्न चाहिँ अलिकति असमर्थ रहेको खबर हामी कहाँ आइसकेपछि यसै कार्यक्रम मार्फत हामी चाहिँ विभिन्न ठाउँमा छरिरहेका साथीभाइहरूले उहाँको जीवन बचनको लागि केही सहयोग गर्न सक्छौँ कि भन्ने हेतुले चाहिँ अहिले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र यसै सिलसिलामा उहाँको बारेमा विस्तृत रूपमा चाहिँ डिटेल दिनलाई म उहाँको छोरा भीमजीलाई चाहिँ म अनुरोध गर्दछु। भीमजी।
म चाहिँ घोराही 18 निवासी, म चाहिँ बिरामीको छोरा, म चाहिँ भीमबहादुर पुन। मेरो आमा चाहिँ बिरामी हुनुभएको चाहिँ 2 महिना भइसक्यो। आमा यहीँ हुनुहुन्छ। अनि आमालाई चाहिँ अहिले चाहिँ डायलिसिसको लागि चाहिँ लमै चाहिँ ल्याउने लग्ने गरिरहेको छ। अनि 2 महिनाभन्दा बढी चाहिँ राख्न नमिल्ने यो घाँटीमा चाहिँ डायलिसिस गर्ने प्रक्रिया सेकेन्ड चरण चाहिँ यो चाहिँ पिस्टोला भन्ने चाहिँ बनाउनु पर्दो रहेछ पाखुरा, यो हात पाखुरामा बनाउनु पर्दो रहेछ होइन। अनि त्यसपछि चाहिँ फेरि अनि किडनी पनि चेन्ज गर्ने भन्ने कुरा चलिरहेछ घर परिवारमा। अनि अहिले चाहिँ त्यस्तै घरको आर्थिक स्थिति अब कमजोर भए हिसाबले चाहिँ अब सबै साथीभाइहरूलाई चाहिँ आग्रह गर्दै अब यताउता गरेर चाहिँ अनुरोध गरेर चाहिँ केही सहयोग कतैबाट हुन्छ कि भन्ने आशले चाहिँ अपिल गरिरह, अनुरोध गरिरह। अहिले चाहिँ काठमाडौँ लानुपर्ने भएको हुनाले चाहिँ अब त्यही हो, पैसाको खाँचो जरुरी परेको हुनाले साथीभाइको सहयोग अब साथ मागिरहेको।
भीमजी, अब तपाईँको आमालाई यो अहिले यसको यो किडनीको बारेमा, मृगौला ट्रान्सप्लान्टको बारेमा पनि विभिन्न स्टेजहरूमा चाहिँ काम हुने कुरा चाहिँ मलाई पनि एउटा सामान्य जानकारी आएको कारणले अहिले चाहिँ तपाईँको मम्मीको कति चरणमा चाहिँ उपचार गरिरहेको भएको छ र कति महिना अथवा कुन चरणमा कसरी चाहिँ उपचार गर्नुपर्ने हुन्छ त्यसको पनि थोरै चाहिँ जानकारी दिनुहोला।
अब हिजो होइन गएको, हिजो आइतबार चाहिँ डायलिसिस अब आइतबार र बुधबार पर्छ आमाको पालो चाहिँ हप्तामा 2 पटक। अनि हिजो चाहिँ डक्टरले चाहिँ के सल्लाह दिनुभएछ भने हजुरको चाहिँ घाँटीबाट जुन डायलिसिस गरिरहेछ त्यो चाहिँ टाइम हुन थालिसक्यो। अब हजुरले चाहिँ त्यो पिस्टोला चाहिँ अब पाखुराबाट चाहिँ अब चाहिँ डायलिसिस गर्ने चाहिँ त्यो चाहिँ अब तपाईँले प्रक्रिया चाहिँ चाल्नुपर्छ। अब तपाईँ चाहिँ काठमाडौँतिर जानुपर्छ भन्ने सल्लाह आए हिसाबले चाहिँ अब जानुपर्ने। अहिले चाहिँ दोस्रो चरण हुन्छ अब सुरु।
ठिक छ। दोस्रो चरणमा प्रवेश गरेसँगै अहिले तत्कालै तपाईँलाई काठमाडौँ जान चाहिँ पर्ने हुन सक्छ। त्यसका लागि तपाईँलाई यसका लागि चाहिँ उपचारका लागि खर्च व्यवस्थापनमा समस्या हुन्छ भन्नुभएको थियो। खास तपाईँलाई चाहिँ समस्या के हो?
समस्या त्यही अब तपाईँको अब त्यही खर्च यताउता, अब घरमा पनि अब अहिले पनि अब लकडाउन होइन, त्यसमाथि पनि अब अलिअलि भएको जमिनहरू पनि अब होइन, लाल पूर्जाहरू अब कतितिर पनि अब एउटा अब बाटो कुनै अब उपाय नभएको हिसाबले चाहिँ अब चाहिँ साथीहरूलाई भनेर चाहिँ अब त्यही त हो नि, थोरै थोरै गरेर अब धेरै हुन्छ होइन। अब त्यही हिसाबले पनि अब उपचार कतैबाट सहयोग हुन्छ कि भन्ने कुराले अब सुरु गरे हो। अब सबै साथीभाइलाई भन्दै आइरह हो, त्यही हो।
भीमजी, अहिले तपाईँको मम्मीको मृगौला चाहिँ ट्रान्सप्लान्ट गर्नलाई साँच्चै लाग्ने खर्च चाहिँ कति जति खर्च लाग्न आउने हुन्छ, त्यसको बारेमा पनि मलाई चाहिँ थोरै जानकारी दिनुहोला।
त्यो त्यसको लागि चाहिँ अब आफ्नै घर परिवार अब नजिकको मान्छेले चाहिँ अब किडनी दिँदा पनि लगभग 6 देखि 7 लाखसम्म खर्च भन्ने चाहिँ डक्टरको सल्लाह। मैले चाहिँ अब उहाँसँग कुरा बुझ्दा होइन, धेरै उहाँसँग चाहिँ सरसल्लाह ल्याउँदा अब कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ त्यो कुरा गर्नुभयो। त्यही 6 देखि 7सम्म लाग्छ किडनी अब प्रत्यारोपण गर्दा।
घर परिवारले।
ठिक छ। हामीलाई किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ लाग्ने खर्चको बारेमा हाम्रो खर्च अथवा उहाँलाई के समस्या छ भन्ने बारेमा हाम्रो भीमजीले केही जानकारी दिनुभयो र हामीसँगै चाहिँ अहिले गिरोधनजीले चाहिँ यसको बारेमा चाहिँ केही कुराहरू चाहिँ राख्न चाहनुहुन्छ अथवा सहयोगको अपिल गर्न चाहनुहुन्छ अथवा मैले चाहिँ यति सहयोग गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई लाग्छ भने गिरोधनजी केही भनिदिनु होला।
धन्यवाद तुलाजी। अघि हामी अलिकति टेक्निकल डिस्टर्बेन्सको कारणले पनि यो कार्यक्रमलाई एकदम स्मुथली जसरी रन गर्नु पर्थ्यो त्यसरी रन गर्न सकेनौँ। खास गरी विशेष गरी हाम्रो 18 नम्बर वडाको गिठेपानी खरखरी टोलमा बस्ने हाम्रो आन्टी प्रेम कुमारी पुन को यो अवस्था थाहा पाउँदा हामी गाउँलेवासीहरूलाई एकदमै दर्दनाक फिल हुन्छ, मन पिरो भएर आउँछ। यद्यपि हामीले उहाँको लागि त्यस्तो धेरै काम त केही गर्न सकेका छैनौँ। अहिलेसम्म करिब करिब हामीले 9जना साथीहरूबाट करिब 44,000को प्रतिबद्धता हामीलाई जनाइसक्नु भएको छ। त्यसमध्ये चाहिँ मैले पनि ऋण काटेर थोरै दिने, थोरै 8-10 हजार जति हुन्छ अहिले तत्काललाई त्यो दिने प्रतिबद्धता जनाएको छु भने निकट भविष्यहरूमा पनि उहाँलाई अप्ठ्यारो पर्दा म सदैव अन्टीसँगै छु, म सधैँ भिमुसँग छु। विशेष गरी म जन्मे हुर्केको गाउँ, त्यो गाउँमा का अनि मेरो अन्टी जसले हामीलाई सानैदेखि बच्चैदेखि खेलाउँदै हुर्काउँदै गर्नुभयो, आज उहाँ चाहिँ जीवन मरणको एउटा अवस्थामा एउटा हुनुहुन्छ, त्यो किडनी फेलरको कन्डिसनमा हुनुहुन्छ। उहाँको दुइटै मृगौलाले काम गर्दैन, जसले रगत सफा गर्नुपर्ने त्यसले सफा गर्दैन। यो स्थिति वास्तवमै दर्दनाक छ तुलाजी। त्यही कुरा नै हो, जति कुरा भने पनि मेरो अन्टीको लागि कसैले साँच्चीकै मलाई चिनिरहनु भएको छ भने मेरो गाउँको अन्टीको लागि तपाईँहरूले थोरै जति धेरै थोरै जति हुन्छ सहयोग हो, सबैभन्दा सहयोग गर्न चाहनुहुन्छ भने भीमुलाई अथवा उज्यालो बिहानी फाउन्डेसनलाई अथवा यहाँ हामी जो देखिरहेको छौँ सबैसँग कन्ट्याक्ट गरेर जति हुन्छ प्लिज सहयोग गरिदिनुहोस्। मलाई उहाँहरूको आर्थिक स्थिति लोनै लोनमा सबै सिद्धिने अवस्थामा छ, प्लिज हेल्प गरिदिनु होला भनेर म अपिल गर्न चाहन्छु। र यसपछि थोरै अन्टीसँग नै एकचोटि तुलाले गफ गर्न पाए अलि राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। वास्तव उहाँ भीमसँग मात्र भन्दा पनि अन्टीसँग नै गफ गरेर फेरि पुनः अरू साथीहरूसँग कुरा गरौँ होला।
आन्टी नमस्कार। आन्टीले तपाईँलाई चाहिँ यो मृगौला चाहिँ दुवै मृगौला फेल भएको जानकारी कहिले जानकारी भयो र अहिले तपाईँलाई चाहिँ के कस्तो भइरहेको छ, उपचार के कसरी गरिराख्नु भएछ, परिवारको अवस्था कस्तो छ, उपचार गर्न के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामी लगायत चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ जानकारी दिनु होला आन्टी।
पहिला थाहा भएन बाबु, पहिला अब नदुख्ने रहेछ क्या र दुख्ने भएपछि पहिला नै अब यताउता गर्ने चाहिँ दुखिन। अस्ति लकडाउन भएपछि एकचोटि महेन्द्रमा गएँ, पछि आए भने फेरि जति दुब्लाए म त सुगरले होला भने, अनि त्यो फेरि गएर चेक गर्दाखेरि दुईटै मृगौला फेल भने, त्यही मात्रै थाहा पाएको। अनि नै त पहिला केही थाहा पाएको थिएन यो। अनि चैत वैशाख जब चाहिँ त्यो जचाइ थाहा भयो अनि बुटोल गइगयो।
ठिक छ आमा। अनि अहिले हजुरलाई उपचार गर्ने बेलामा चाहिँ के कस्ता समस्याहरू झेल्नु पर्यो? लकडाउनले अवश्य पनि तपाईँलाई समस्या नै भयो होला, तर स्वास्थ्य स्थिति अहिले हजुरको कस्तो छ आमा?
समस्या त भयो, अब पहिला पहिला पैसा पनि नै 1600 तिरेर अटोमा 1600 तिरेर जान्थे। अन्त केही विषय अहिले ऊ जस्तो अनि भए हुन्छ, बिरामी मान्छे त भइगयो, कहिले राम्रो हुन्छ कहिले राम्रो हुन्न, त्यस्तै त हो।
ठिक छ आमा। आमाको बारेमा पनि थोरै कुराहरू, यो मृगौला ट्रान्सप्लान्टको बारेमा अब धेरै कुरा आमाले पनि भन्नुभयो र समस्याका बारेमा हामी छलफल पनि गरिराखेका छौँ। यसै क्रममा आमालाई चाहिँ सहयोग गर्नलाई हाम्रो गिथेपानीकै साथीभाइहरूलाई केही रकमहरू चाहिँ सहयोग गर्छु भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ र त्यो सहयोग कसले चाहिँ सहयोगको रकम चाहिँ प्रतिबद्धता अथवा सहयोग गरिसक्नु भएको छ उहाँहरूको नाम चाहिँ म लिन चाहेँ। विशेष गरी विकास पुनले 5000, कमल बुढाजीले 5000, हाम्रो रोदन महराजीले 10,000, लीलाधर पाण्डेजीले 5000, जितेन घरती मगरजीले 5000, दीपक जीएमले 10,000, एमएस पाण्डे मधुजीले 1500, सागर पाण्डे शिबुले 2000 र शालिग्राम पाण्डे जेरीजीले 500 गरी अहिलेसम्म चाहिँ आमाको मृगौला ट्रान्सप्लान्टको सहयोगार्थ 40,000 जति चाहिँ रकम उठेको चाहिँ म सबैलाई जानकारी गराउन चाहेँ। त्यस सन्दर्भमा मैले यहाँ यस विषयमा चाहिँ आमाको सहयोगको अपिलको लागि जेपीकेसीजीलाई पनि यहाँनिर जोड्न चाहेँ। सर, तपाईँको बारेमा केही चाहिँ यसको बारेमा, इस्युको बारेमा आमाको सहयोगार्थ चाहिँ केही कुराहरू राखिदिनु होला।
धन्यवाद तुला सर। मलाई पनि साँच्चीकै अन्त्यको अवस्था देखेर दुःख लाग्यो। मान्छेले आफ्नो जीवन स्तर जसरी पनि बिताइराखेको हुन्छ र गाह्रो भनेकै बिरामी पर्दा नै हो र बिरामी पनि धेरै प्रकारको बिरामीहरू भएको कारणले गर्दा मान्छेलाई धेरै समस्या दिने गर्छ। यसमा हाम्रै दाङका आन्टीलाई पनि समस्या पर्यो र त्यही गाउँका धेरै युवाहरू मिलेर जुन आन्टीलाई सहयोग गर्ने एउटा हेतु राख्नुभएको छ, एकदमै खुसी लाग्यो त्यो सुन्दाखेरि। गाउँको युवाहरू एकजुट भएर जुन सहयोग गर्ने अवस्था देखाउनु भयो, एकदमै खुसी लाग्यो। र मैले पनि मेरो तर्फबाट धेरै त भन्न सक्दैन, तर 2-4 हजार जति दिन चाहेँ। र जसले अहिले चाहिँ भिडियो लाइभ हेरिराख्नु भएको छ र पछि पनि लाइभ हेर्नुहुन्छ, उहाँहरूले चाहिँ कृपया एउटा आफ्नै आन्टी आफ्नै आमा जस्तो सम्झेर तपाईँहरूले जस्तो अवस्थामा जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्ने अपिल गरेँ। र हजुरहरूको एउटा सानो सहयोगले हाम्रो आन्टीको जीवनमा नै परिवर्तन आउँछ भने त्यो एउटा सानो सहयोग हुँदैन, धेरै नै ठुलो सहयोग हुन्छ भन्दै मेरो पालो चाहिँ यहीँ सकेछ र अर्को साथीलाई बोल्ने मौका दिएँ।
यसै गरी हाम्रो आमाको मृगौला ट्रान्सप्लान्ट प्लानको सहयोगार्थ चूर्ण नेपालीजीलाई पनि आफ्नो केही चाहिँ कुराहरू व्यक्त गरिदिनु होला।
नमस्ते सबैलाई, धन्यवाद तुलाजी। यो समस्या सबैलाई पर्न सक्छ, जुन हाम्रो प्रेम कुमारी आन्टीलाई परेको छ। यस्ता समस्याहरू सबैलाई पर्न सक्छ, भोलि मलाई पनि पर्न सक्छ। यस्ता समस्याहरूको समाधान हामी सबै मिलेर गर्नुपर्छ। जुन हाम्रो उज्यालो बिहानी फाउन्डेसनले यस्ता किसिमका धेरै समस्याहरूको समाधान गर्दै हिँडेको छ। यो इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन किसिमका धेरै अप्ठ्यारोमा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूको समस्यालाई समाधान गर्दै हिँड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन हाम्रो यो आफ्नै गाउँको आन्टीलाई यस्तो निकै ठुलो समस्या परिरहेको छ, आफ्नो घरबाट पनि कति गर्ने, धेरै गर्दा गर्दा आफ्नो सबै रित्तिसकेपछि सबैले गुहार्ने नै आफन्त हो, आफ्नो गाउँका दाजुभाइ हो। त्यसकारण सबैले हामी मिलेर सहयोग गरौँ, सबैले एकजुट भएर उहाँको समस्यालाई समाधान गरौँ भन्न चाहन्छु। र म पनि सके जति केही सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई म यही आग्रह गर्न चाहन्छु कि उहाँको उपचारको लागि सबैले सहयोग गरौँ। धन्यवाद।
धन्यवाद चूर्णजी। वास्तवमा मान्छेले मान्छेको सहयोग नगरे कसले कसरी सहयोग गर्ने र सबै कुरा चाहिँ आफै गर्न सम्भव पनि छैन। त्यस कारणले चाहिँ यो किडनी ट्रान्सप्लान्टको लागि चाहिँ अलिकति खर्चिलो कुरा भएको कारणले मम्मीले, हाम्रो आमाले सक्दो प्रयास गर्नुभयो र पछिल्लो चरणमा आइसकेपछि आफ्नो घरबार अथवा आफ्नो शिर सम्पत्तिबाट पनि गर्न सक्ने भइसकेपछि आमाले चाहिँ सहयोगार्थ चाहिँ विभिन्न निकायसँग लगायत हामीसँग सहयोगको अपेक्षा राखिसकेपछि हाम्रा साथीहरूले पनि त्यो अनुसार सहयोग चाहिँ जुट्दै आइरहेको छ। यस सन्दर्भमा यो कार्यक्रमलाई धेरै लम्बाउन चाहेन र यस लगत्तै मधुसूदनजीले चाहिँ आमाको सहयोगार्थ केही अपिल गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद तुलाजी, मलाई पनि दुई चार शब्द बोल्न दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। एकदमै हाम्रो नजिकै अन्टी, हाम्रो आफ्नै गाउँकै अन्टी बिरामी पर्दा हामीले पनि अब सहयोग गर्नुपर्छ भन्ने मैले साइले थोरै पनि रकम मैले हामी लगायत मैले पनि थोरै रकम सहयोग गरेको छु, त्यो धेरै त होइन, त्यही पनि एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यहीले चाहिँ हामीले चाहिँ गर्नुपर्छ। एकदमै हामी गाउँको अन्टीको लागि हामीले एउटा अभियानै चलाउनुपर्छ। गाउँको लागि सम्पूर्ण गाउँमा प्रेम कुमारी पुनः बचाउँ अभियान भनेर चाहिँ हामीले अब चाहिँ प्रत्येक घरबाट जति हुन्छ सक्नेले नसक्नेले एउटा गाउँको चाहिँ एउटा अन्टी बिरामी हुँदा चाहिँ एउटा चाहिँ त्यो काम गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। सब सम्पूर्ण यो चाहिँ गाउँमा हामीले त्यो कार्यक्रम थाल्नुपर्छ। अब अन्य ठाउँमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज सक्दो सहयोग गर्नुहोला, उहाँलाई चाहिँ एकदमै सकेसम्म सहयोग गर्नुहोला भन्ने म चाहिँ एउटा दुई शब्द बोल्दै म बिदा हुन्छु।
धन्यवाद मधुसूदनजी। यसै गरी अमितजीलाई पनि सठिक रूपमा चाहिँ आफ्नो आमाको सहयोगार्थ चाहिँ केही अपिल गरिदिनु हुन अनुरोध गर्दछु।
के एकछिन वेट गर्नु न, ढिलो गर्छु।
अमितजी, तपाईँको आवाज आइरहेको छैन।
धन्यवाद।
अमितजी, तपाईँको आवाज आइरहेको छैन। तपाईँको माइक म्युट छ। एकपटक चाहिँ अमितजीलाई चाहिँ थाती राखेर म मुकिम सिद्दिकीजीलाई पनि आमाको सहयोगार्थ चाहिँ केही अपिल गरिदिनु हुन चाहिँ उहाँलाई अनुरोध गरेँ। मुकिम सिद्दिकीजी, माइक अन गरेर चाहिँ सानो अपिल गरिदिनु होला आमाको लागि।
धन्यवाद सञ्चालकजी लगायत उज्यालो बिहानी फाउन्डेसन, एकदमै राम्रो इनिसिएटिभ तपाईँहरूले लिनुभएको छ। जसलाई समस्या छ त्यो सम्पूर्ण सबैको सामने ल्याएर होइन, हामी सबैले सहयोग गर्नुपर्छ आफ्नो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लगायत मैले चिनेका मेरो साथीभाइ र यहाँ कतार स्थित रहेका सङ्घ संस्थाहरूबाट सक्दो सहयोग गरेर अनि उज्यालो बिहानी फाउन्डेसन र अब्दुल रहमान भाइसँग सम्पर्क गरेर सक्दो सहयोग गर्नुहोस् र सबैलाई आफूबाट सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद मुकिम सिद्दिकीजी। यसै क्रममा चाहिँ मसँग एउटा सानो अपडेट आइसकेको छ, त्यसको अपडेट गराएर हजुरहरूलाई चाहिँ हाम्रो अन्तिम वक्ता अब्दुल रहमानजीलाई पनि म यहाँ जोड्नेछु। यहाँनिर चाहिँ हामीलाई चाहिँ अहिले यो कार्यक्रम सञ्चालन गरिराख्ने बेलामा घोराई 18 गिठेपानीकै साथीहरूले आमाको किडनी ट्रान्सप्लान्टको लागि सहयोगार्थ केही रकम चाहिँ म पनि चाहिँ आमालाई सहयोग गर्न चाहन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ रामु श्रेष्ठ, मिलन पुन र रोमप्रसाद आचार्यजी। र अन्त्यमा अब्दुल रहमानजीलाई आमाको स्वास्थ्य लाभ अथवा जीवन बचाउनको लागि आर्थिक सहयोगको लागि अपिल गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ।
ल, धन्यवाद सबैमा मेरो न्यानो दर्शन र नमस्कार। म चाहिँ नवप्रतिभा टोल घोराई वार्ड नम्बर 14 देखि बोलिरहेको छु। म हाम्री अन्टी जस्तै हाम्रो आमा सम्मान हुनुहुन्छ, उहाँ चाहिँ अहिले धेरै समस्याले जुधिरहनु भएको छ र उहाँको घरको आर्थिक स्थिति पनि एकदम अत्यन्तै कमजोर छ। जसरी रोदन दाई र गिरिरोदन दाई र हाम्रो तुला विक सर अनि जेपी सरहरूले चाहिँ भनिसक्नु भएको छ र हामीले सुनिसकेका पनि छौँ। समस्या सबैलाई हुन्छ होइन। भोलि अन्टीलाई जसरी समस्या छ हामीलाई पनि समस्या आउन सक्छ, कसैले समस्या नआउन सक्ने भन्ने होइन। र हामी सबै जति सक्दो सहयोग गर्न चाहन्छौँ।
2 रुपियाँ भए पनि, 4 रुपियाँ भए पनि, 1000 भए पनि, 2000 भए पनि, 4000 भए पनि, 10,000 भए पनि सक्दो सहयोग गरौँ है। किनभनेपछि समस्या भनेर आउँदैन, समस्या एक्कासी आफै आउँछ र हामी समस्यालाई चाहिँ त्यसलाई धोका मानिकन चाहिँ हरेस खानुहुन्न, त्यसबाट लड्नुपर्छ, जुझ्नुपर्छ। र हाम्रो अन्टी जुन चाहिँ प्रेम कुमारी पुन मगर हुनुहुन्छ, उहाँ चाहिँ वार्ड नम्बर 18 मा बस्नुहुन्छ। उहाँ चाहिँ अहिले किडनी ट्रान्सप्लान्ट र डायलाइसिसको पनि समस्या छ भनेर हाम्रो तुला दाईले अघि भनिसक्नु भएको छ। र उहाँको नजिकमा बस्ने वार्ड नम्बर 18 मा बस्ने केही पय मान्छेहरूले अनि केही पय आफन्तजनहरूले चाहिँ उहाँलाई किडनी दिएर पनि उहाँलाई चाहिँ धेरै खर्च चाहिँ लाग्न सक्छ, धेरै कस्टहरू बियर गर्नुपर्छ र उहाँको आर्थिक स्थिति पनि अत्यन्तै कमजोर छ। र उहाँले अघि तुला दाई र रोदन दाईले भनिसक्नु भएको छ, 6 देखि 8 लाख रुपियाँसम्मको बजेट लाग्न सक्छ उहाँको निको हुनको लागि। र म आफ्नो तर्फबाट, मेरो खुद मेरो व्यक्तिगत तर्फबाट म अन्टीलाई चाहिँ एउटा छोरा स्वरूप, एउटा माया स्वरूप चाहिँ 3000 रुपियाँ चाहिँ दिन चाहिँ म तयार छु। र मैले चिनेको र म जति मेरो क्लोजेस्ट साथीभाइहरू छन्, म आफ्नो तर्फबाट चाहिँ जति सक्दो सहयोग हुन्छ, मैले मेरो आवाजले भनेर हुन्छ कि मेरो पोलिसीले भनेर हुन्छ कि म अत्यन्तै सहयोग गर्न अझै पनि तयार छु र म लागि पनि रहनेछु भनेर चाहिँ यति दुई चार शब्द आफ्नो यहीँ टुङ्गाउन चाहन्छु। हस्।
धन्यवाद अब्दुल रहमानज्यू। अब्दुल रहमानज्यूले अस्तिको गत प्रोग्राममा पनि हामीले गणेश तामाङको प्रोग्राम चलाइराख्ने बेलामा गणेश तामाङजीको परिवारलाई अथवा गणेश तामाङको बच्चालाई चाहिँ शिक्षाको लागि म 3000 सहयोग गर्न चाहन्छु भनेर मलाई अघि पनि प्रतिबद्धता जनाउनु भएको थियो। यसको पनि म सबैलाई जानकारी गराइदिएँ। र कार्यक्रम अन्त्य गर्नुभन्दा पहिले एक दुईजना हाम्रो साथीहरूको राय लिनु पूर्व आमालाई चाहिँ आफ्नो सहयोगार्थ सम्पूर्ण यो भिडियो हेरेर बसिराख्नुभएका, यो कार्यक्रम हेरिराख्नु बसिराख्नुभएका सम्पूर्ण मान्छेहरूलाई केही अपिल अथवा आफूलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ केही कुरा राखिदिनु न मामला आमालाई अनुरोध गरेँ। आमा।
त्यस्तो दुःख दिने भए सबलाई मैले अब रोगै नलाएर मरे भए त हुने थियो, अब बाँचिन्छ कि भन्ने आश छ क्या र अब जसले जे जति हुन्छ त्यति सहयोग गर्ने त हो। अनि कस्तो हुन्छ अब औषधि गर्दा कस्तो हुन्छ, सबै छोराहरूलाई दुःख दिने भए मैले अरू त के भन्न सक्छु र बोल्न पनि जान्दैन।
के हुन्न आमा, 9 महिनासम्म त हामीले पनि दुःख दिएकै हो।
भीमजी, म आमाले अलिकति बोल्न हच्किचाउनु भयो। भीमजीलाई चाहिँ आमाको सहयोगार्थ चाहिँ अपिल अथवा एउटा सहयोगको अपिल राख्न चाहिँ म अनुरोध गर्छु। भीमजी, केही चाहिँ आमाको बारेमा थोरै चाहिँ जानकारी दिएर सहयोगको लागि अपिल गर्नुहोला।
त्यस्तै हो, मान्छेलाई अब त्यही त हो नि, रोग भनेर आउँदैन।
तपाईँको भिडियो आयो आयो।
अब भनेपछि एउटा अब मान्छे यस्तो हुन्छ, अब रोग भनेर आउँदैन होइन कसैलाई पनि होइन, जसलाई पनि अब लाग्न सक्छ। अब त्यसै गरेर अब मेरो आमालाई पर्यो होइन, मेरो आमालाई पर्यो। अब त्यसपछि अब मैले अब धेरै अब आफूले कसरी हुन्छ अब आमालाई बचाउनेतिर अब कताबाट सहयोग मागेर हुन्छ होइन, अब त्यसरी चाहिँ अब मैले कोसिस गरिरहेको छु। त्यही अब चिने नचिनेको अब सबै साथीहरूबाट चाहिँ अब जति हुन्छ अब धेरै थोरै अब सहयोग गरिदिनु हुन अब अपिल गर्छु। अब
धन्यवाद।
त्यही।
यसै गरी हाम्रो साथी टिमबाट कसैले केही कुरा आमाको सहयोगार्थ अरू एक्स्ट्रा केही कुरा बोल्न चाहनुहुन्छ भने आमा केही अपिल गरेर यो कार्यक्रमलाई चाहिँ म निम्त्याउनतिर जानेछु।
हजुर
निम्त्याउनु तपाईँको चाहिँ आमाको सहयोगको लागि अपिल गरिदिनु होला। अघि टेक्निकल एररले केही सुन्न सकिएन, प्लिज।
सबैलाई अब दुःख सबैलाई पर्छ, त्यही भएर सबैले अब मलाई चिन्ने मित्रहरूलाई आमाको लागि आफ्नै आमा सम्झेर सहयोग गरिदिन अनुरोध गर्छु। र म पनि सहयोग धेरै नसके पनि 1100 रुपियाँ मैले दिने।
धन्यवाद अमितजी, तपाईँको आवाज त्यति क्लियर आएको थिएन, तर तपाईँले 1100 दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले मजाले सुने। यसै गरी हामी मध्येबाट कसैले चाहिँ एक्स्ट्रा केही कुरा भन्न चाहनुहुन्छ भने हात उठाइदिनु होला।
यदि उठाउनु भएन भने म कार्यक्रम समापन गर्नतिर लाग्नेछु।
ल म उठाएँ। कस्तो भने अघि हामी वास्तवमा हामीले प्रोग्राम चलाइरहँदाखेरि हामीले एकदम इन्फर्मल फर्मल तरिकाले यो कार्यक्रम सञ्चालन गरे पनि वास्तवमा एउटा यो गम्भीर विषय जुन हाम्रो अन्टीलाई परेको समस्या थियो, गम्भीर विषय नै थियो। यो वास्तवमा मान्छे जन्मिसकेपछि ऊ मर्नु नै पर्छ, ढिलो चाँडो त सबै मर्नुपर्छ, हामी पनि मर्नुपर्छ। त्यसो हुनाले हामी सबै मोर्टल प्राणी हो, इमोर्टल कोही पनि छैन, हामी सबै मर्नु नै पर्छ। त्यसो हुनाले यो जीवनमा चाहिँ हामी पनि, म आफै पनि मर्नु अगाडि चाहिँ मैले कसैलाई बचाउनु पर्छ भन्ने भाव चाहिँ यहाँ जो जो हाम्रो वक्ताहरू हुनुहुन्थ्यो सबैले हामीलाई त्यसरी नै साथ दिनुभयो। अत्यन्त खुसी लाग्छ। जो जसले यो भिडियो हेरिरहनु भएको छ, यदि कसैलाई साँच्चीकै सहयोग गर्न मन छ, तपाईँको एउटा सानो सहयोगले कोही बाँच्न सक्छ भने तपाईँले सहयोग गर्नुहुनेछ भनेर मैले अपेक्षा पनि लिएको छु र पुनः म अपिल गर्न चाहन्छु गेठीपानीवासी, घोराईवासी, सम्पूर्ण जिल्लावासीलाई अन्टीको लागि थोरै भए पनि सहयोग गरिदिनु होला, म यही अपिल गर्दछु। तुलाजी।
रोदन सरको सकियो, अरू कोही हुनुहुन्छ प्लिज हात उठाइदिनु होला। अब्दुरजी।
ल मैले अझै दुई चार शब्दहरू म राख्न चाहन्छु। के राख्न चाहन्छु भने जसरी अन्टीलाई निकै नै ठुलो समस्या देखिएको छ, किडनीको समस्या छ, डायलाइसिसको समस्या छ। म र मैले चिने जतिको जति तपाईँको मैले आफू पढाउने स्वयं स्कुल, म पढ्ने मेरो सामुदायिक स्कुल, प्राइभेट स्कुल मैले एसएलसी दिएँ है, उहाँबाट पनि दिप्सिका स्कुलबाट, अरू अन्य धेरै स्कुलहरूबाट चाहिँ मैले आफ्नै स्वयं पढाउने स्कुलबाट पनि मैले सहयोग गर्नेछु। र मैले चिनेको जति साथीभाइहरू छन् यसमा लागिरहने र सक्दोसम्म धेरै नभए पनि थोरै थोरै जति आफ्नो आय स्रोत छ, जति आफ्नो हिम्मत छ, जति आफ्नो पावर छ, प्लिज सबैले यस्तो अवस्थामा सहयोग गरौँ। सबै यो समस्या भनेर कसैले निमन्त्रणा पत्र बिहे गरे जस्तै निमन्त्रणा पत्र दिए जस्तो हुन्न। समस्या अचानक इन्सिडेन्टली कोइन्सिडेन्टली आउन सक्छ है, जसलाई भए पनि हामी एक दिन मर्नु नै छ। जानी जानी कसैले समस्या छ भनेर त्यस्तै सहयोग गरेर यदि हामीबाट सहयोग हुन्छ भनेपछि हामी एक्ज्याक्टली सहयोग गरौँ न कसैलाई है। हाम्रो सहयोगबाट कसैको यदि ज्यान, यदि कसैको प्राण बाँच्छ भनेपछि हामी 2-4 रुपियाँ भोलि पर्सि पनि कमाउन सक्छौँ है, 2-10 हजार रुपियाँ पनि कमाउन सक्छौँ। हामीले आफ्नो गोजाबाट जति हुन्छ थोरै धेरै 500, 1000, 2000, 3000, 10,000 जति हुन्छ त्यति सक्दो सहयोग गरौँ। र मेरो अन्य साथी मित्रहरूलाई पनि मैले चाहिँ सहयोग गर्नको लागि यसमा आबद्ध गर्नेछु र अपिल गर्नेछु भनेर म चाहिँ यति भन्दै आफ्नो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद अब्दुरजी तपाईँको सहयोगको लागि। र अवश्य पनि हामी समाजमा बसिसकेपछि समस्या भन्ने कुरा सबैलाई हुनसक्छ। समस्याले कुनै व्यक्ति, धर्म, लिङ्ग भनेर चाहिँ टोकेर आउँदैन। यसरी समाजमा बसिसकेका सामाजिक प्राणी भइसकेपछि एकअर्कालाई सहयोग गर्नु मानवीय धर्म हो भन्ने पनि धर्मको रूपमा मैले लिन्छु। तसर्थ चाहिँ म पनि यो प्रोग्राम सञ्चालकको हैसियतले आमाको किडनी ट्रान्सप्लान्टका लागि अहिलेलाई मैले 1000 रुपियाँको प्रतिबद्धता जनाएँ, तर आगामी दिनहरूमा आमाको डायलाइसिसको लागि चाहिँ रकम उठ्न नसकेको खण्डमा र मैले चाहिँ मेरो सामर्थ्यले भ्याएसम्ममा योभन्दा बढी पनि म चाहिँ सहयोग गर्नेछु भन्ने जानकारी दिँदै कार्यक्रमको अन्त्यमा म यो प्रोग्राम हेरेर बसिराख्नु भएको अथवा यो प्रोग्राम सकिसकेपछि अफलाइन मार्फत हेर्ने सम्पूर्ण साथीहरूलाई के जानकारी चाहिँ अपिल गर्न चाहन्छु भने आमाको किडनी ट्रान्सप्लान्टको लागि 6 देखि 8 लाख लाग्ने चाहिँ अनुमानित रकम चाहिँ डाक्टरजीले हाम्रो भीमजीलाई जानकारी गराइसक्नु भएको छ। त्यो रकमको जोहो गर्नलाई आफ्नो तर्फबाट जति सकिन्छ तपाईँले तपाईँको पेट मारेर होइन कि तपाईँलाई खाएर बचेको पैसाले यदि आमाको ज्यान बचाउन सकिन्छ भने त्यहाँनिर चाहिँ सबैले आफ्नो सामर्थ्यले भ्याएसम्म केही रकमहरू आमाको सहयोगार्थ आमालाई दिनुहोला। अथवा आमासँग कसरी सम्पर्क गर्ने भन्ने कुरा थाहा भएन भने उज्यालो बिहानी फाउन्डेसनमा सम्पर्क गर्नुभयो भने उक्त रकम हामी आमासँग चाहिँ पुर्याउनेछौँ। र अन्त्यमा यो कार्यक्रम हेर्नुभएका मान्छेहरूले यदि तपाईँलाई यो प्रोग्रामलेबाट कसैको सहयोग हुन्छ अथवा आमाको सहयोग हुन्छ जस्तो लाग्छ भने आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गर्नुहोला, नहुनेले हाम्रो यो युट्युब उज्यालो बिहानी भन्ने युट्युब च्यानलमा पनि आउँछ र दामी छ अनलाइनमा पनि आउँछ र त्यसै गरी चाहिँ हाम्रो उज्यालो बिहानी फाउन्डेसनकै पेजबाट पनि यसलाई चाहिँ हामी राख्नेछौँ।
एकचोटि।
अहिले टेक्निकल एररको कारणले तुला बिके भन्ने चाहिँ फेसबुकबाट लाइभ भइरहेको छ, यसको लागि म क्षमा प्रार्थी छु। र यो भिडियोलाई सके जति चाहिँ धेरै सेयर गरेर आमाको सहयोगको लागि सेयर गरिदिनु हुनेछ भन्ने चाहिँ म अपेक्षा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।